महाकाली खोलामा भन्नुभएको थियो कि कुन खोलामा जहाँ तुइन चाहिँ को समस्या देखिएको थियो नि त्यहाँनिर त बनेको होला नि त, होइन र? अथवा जहाँ चाहिँ नागरिकलाई समस्या छ त्यहाँनिर बनेको होला नि त। किन मैले भनिसकेँ त, वल्लो डाँडा र पल्लो डाँडा घुम्नु डाँडा बनाएको होइन होला। त्यो त महाकालीमा हो कि के हो एकचोटि तपाईँहरू त्यस्तो जाउँ नि त हेर्नु भन्दैछु होइन। म पनि आफू नगए त त्यहाँ प्रत्यक्ष यसो आँखाले नहेर्दा म पनि जान्दिनँ नि त, जान्छु जान्दिनँ नि त। 23 गतेकोलाई कारवाही गरे पो 24 गतेकोलाई गर्न सकिन्छ, दुइटाले मिलाएर लानु पऱ्यो नि त, होइन? अब 24 र 23 को दुइटाले मिलाएर लग्यो भने पो केही भेट्थ्यो त। उता यता छोडिदिने एकातिर चाहिँ पक्रिनु त भएन नि त। उहाँले हिजोको चलन गर्नुभयो। हिजो पनि त कतै प्रचण्डको सरकारमा चाहिँ नारायण काजी गृहमन्त्री हुँदाखेरि कतिलाई पक्रियो, कतै थुन्यो, कतै छोड्यो नि त, होइन? त्यस्तै भएको होला, त्यो समस्या भयो होला भन्छ। फेरि यसको म त समर्थन बोलेको होइन नि, फेरि म फेरि गलत नबुझ्नु यहाँहरूले है। त्यो कारणले गर्दाखेरि न्यायसङ्गत ढङ्गले निष्पक्ष लागू हुनुपर्छ, कार्यान्वयन हुनुपर्छ भन्ने पक्षको म।
उपसभामुख राप्रपालाई दिने चर्चा थियो हैन, तपाईहरुले एक्कासी कसरी हत्याउनु भयो? के छ यसको रहस्य?
खै उहाँले उता दिन्छु भनेर बोल्नु भएको थियो क्या हो र? त्यस्तो थिएन होला। हिजो प्रचण्ड सडकमा सङ्घर्ष अथवा चाहिँ 10 प्रचण्ड विद्रोह गर्दै गर्दाखेरि गृहमन्त्रीले टाउको उमर टोक्ने को हो? त्यो चाहिँ दलहरू होइन र? पछि सँगै मिलेर सरकार चलाए त। त्यस्तो परिस्थितिबाट आएर पनि अहिले हामीले त्यसो गरेका छौँ। खबरदारी गर्नु भनेको विरोध गर्नु होइन हौ।
अहिले सरकारले खास गरी श्रम मन्त्री दीपक कुमार शाहलाई विवादमा मुछिएको भनेर रिकल मार्फत फिर्ता बोलाएको छ के, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो राम्रै गर्नुभएछ, त्यस्तो विवादमा के छ, ठिकै छ। त्यो आवश्यक छ मुलुकमा। अब ठुलो भोलममा गर्नुपर्छ भने अझ सानो हो यो त, सानो भयो। त्यो दुईजना यसो मिडियामा छाको लगाउँदै छन् होइन कि यहाँ त यस्ता यस्ता माफियाहरू छन् होइन, देख्ने भन्दा नदेख्ने तपाईँको यहाँ शक्तिहरू छन् क्या देश बिगार्ने। सिंहदरबारमा त्यो किसानहरू प्रवेश गर्दाखेरि कराई गर्नुको सट्टा त्यो कालो कोट लाएर त्यो छिर्नेहरूलाई बा त्यसको चाहिँ झोला पनि चेक गर्नुपर्छ, बा झोलामा चाहिँ कता कता तपाईँको चाहिँ त्यहाँ चाहिँ हुन्छ नि कालो बजारी कालो धन्दा गर्ने सहमति गर्न आउँदैछ कि। मैले बुझेको देश कस्तो हुनुपर्छ भन्ने चाहिँ मैले बुझेको भने नि।
उपसभामुख राप्रपालाई दिने चर्चा थियो हैन, तपाईहरुले एक्कासी कसरी हत्याउनु भयो? के छ यसको रहस्य?
खै उहाँले उता दिन्छु भनेर बोल्नु भएको थियो क्या हो र? त्यस्तो थिएन होला।
त्यो खालको चर्चा थियो कि
बाहिर चर्चा आएको होला, हुनसक्छ, चर्चा त आउनसक्छ, अब हुनसक्छ चर्चा आएको होला। तर त्यसमा
कुन सहमति, के सहमतिबाट तपाईहरुले पाउनुभयो?
अब यो एउटै कानुनी यो संवैधानिक तपाईँको चाहिँ हो के, तपाईँले चाहिँ संवैधानिक यो चाहिँ भनौँ न चाहिँ नीति हो यो। जस्तै अब एउटै दलको दुईवटा हुँदैन, सभामुख र उपसभामुख नराख्नु नमिले चाहिँ उहाँहरूले अब चाहिँ हामीले दाबी गरेका हौँ, उहाँले सहयोग गर्छु भन्नुभएको छ।
तपाईहरुलाई नै सहयोग गर्नुको कारण चाहिँ के हो?
कारण उहाँले चाहिँ नयाँहरूलाई भनेर भोट माग्नु भएको थियो नि त होइन र? सायद त्यही व्यवहारमा उहाँहरूले उ गर्नुभयो होला।
जस्तो तपाईको पार्टी अध्यक्षले रासपप्रति उठाएको प्रश्नहरू सुन्ने हो, हेर्ने हो भने त काहीँ कतैबाट तपाईहरुलाई त्यो अवसर नमिल्ला भन्ने थियो कि?
हिजो प्रचण्ड सडकमा सङ्घर्ष अथवा चाहिँ 10 प्रचण्ड विद्रोह गर्दै गर्दाखेरि गृहमन्त्रीले टाउको उमर टोक्ने को हो? त्यो चाहिँ दलहरू होइन र? पछि सँगै मिलेर सरकार चलाए त। त्यस्तो परिस्थितिबाट आएर पनि अहिले हामीले त्यसो गरेका छौँ। खबरदारी गर्नु भनेको विरोध गर्नु होइन हौ। खबरदारी गर्नु चाहिँ तिमी सफल भयो भन्नु हो क्या। कम्तीमा त हामीले बुझ्नु पऱ्यो नि। आज हामीले चाहिँ सरकारको चाहिँ गल्ती कमजोरीहरू सामाजिक सञ्जाल र सदनमा उठायौँ भने त्यो विरोध होइन क्या। आम नेपाली नागरिकले के बुझ्नुपर्छ भने त्यो चाहिँ खबरदारी हो। खबरदारी गर्नु भने चाहिँ गल्ती हुँदैछ है, तपाईँ चाहिँ गल्ती गर्नुभयो भने तपाईँले समस्या पर्न सक्छ, त्यसो नगर्नुहोस्, तपाईँ सफल हुनुहोस् है, यो काम गर्नु भने तपाईँ सफल हुनुहुन्छ भन्नु भनेको चाहिँ उहाँको भलो चाहनु हो क्या। यति कुरा त बुझ्नु पऱ्यो नि। अब अहिले त कम्तीमा 21औँ शताब्दीको हामीहरूले होइन र, तपाईँ हामी सबैले बुझ्नु पऱ्यो नि। त्यो कारणले गर्दाखेरि हामीले खबरदारी गरेका हौँ, विरोध गरेको होइन।
अबको दिनहरूमा चाहिँ तपाईहरुको साथ समर्थन कतिको हुन्छ सरकारलाई? किनकि तपाईहरुलाई पनि उहाँहरूले सहयोग गर्नुभयो।
राम्रो कुरामा रहन्छ, नराम्रो कुरामा खबरदारी रहन्छ।
भागबण्डाको खेल होइन यो।
के के खेल यो त अधिकारको कुरा मैले भनिसकेँ त। हामीले नदिए उहाँले कसरी सहयोग गर्नै पर्थ्यो।
जस्तो अहिले अर्को एउटा विवाद छ के, तपाईहरुले सहयोग सङ्कलन गर्नुभयो महाकाली नदीमा पुल बनाउने भनेर, तर महाकालीमा होइन घट्टे खोलामा पुल बनाउनु भयो।
ठग्नु भयो, झुक्क्याउनु भयो भन्ने छ कि
अध्यक्षज्यूले लेखिसक्नु भएको छ, एकचोटि तपाईँहरू सबैजना हेर्नु जानुपर्छ ल, सबैजना जाउँ, तपाईँहरू कतिजना छ सबैजना एकचोटि पत्रकार साथीहरू पनि जाउँ, अनि को कोलाई त्यो भरम लागेको छ त्यहाँ पनि जाउँ। र अर्को कुरो त्यहाँ एक्जाम्पलको लागि ल त्यहाँ बन्यो अरे, ल घटेको ल कहाँ अरे बन्यो अरे, त्यहाँ पनि त समस्या होला त, त्यहाँ पनि त समस्या होला त, समस्या छ त।
दार्चुलामै।
त्यहाँ पोल त हामी त एउटा दुइटा दुइटा पाउने भन्ने कुरा जस्तो लाग्छ मलाई त होइन। त्यहाँ समिति बनाएको छ, त्यो समितिले चाहिँ त्यहाँ छलफल गराउनु भएको छ, त्यहाँ टिम लाग्नु भएको छ, त्यो टिमहरू छन्, टिमको भनाइअनुसार त्यहाँ दुइटा पाउने भन्ने कुरा छ। र यहाँले के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ दार्चुलाको पुल निर्माण गर्दै गर्दाखेरि हामीले गलत ठाउँमा त बनाएको होइन नि, माथि डाँडामा लगेर मुनि खोला नभएको अनि वल्लो डाँडा र पल्लो डाँडा घुम्नको लागि बनाएको होइन होला, होइन हो त, होइन नि त, मुनि त पहिला खोला होला, अनि त्यहाँ चाहिँ आम नागरिकको शास्ति भोगिरहेको होला। त्यसै कारणले गर्दाखेरि श्रद्धेय अध्यक्षज्यूको अघि मैले स्ट्याटस पनि हेरेँ, हेर्नु आउनु है कता बनाएको छु भनेर चाहिँ भन्नुभएको छ नि त होइन। त्यसै कारणले गर्दाखेरि जहाँ नागरिकको समस्या छ त्यहाँ बनाउनुपर्छ, हामी सहयोग गर्नुपर्छ।
जस्तो तपाईँहरूले महाकाली नदीमै भन्नुभएको थियो नि, त्यहाँ चाहिँ नमिलेको हो, समस्या आएको हो।
त्यो त महाकालीमा हो कि के हो, एकचोटि तपाईँहरू त्यस्तो जाउँ नि त हेर्नु भन्दैछु होइन। म पनि आफू नगए त त्यहाँ प्रत्यक्ष यसो आँखाले नहेर्दा त म पनि जान्दिनँ नि त, जान्छु जान्दिनँ नि त। अब
अनि तपाईँहरूको त त्यहाँ पार्टीका व्यक्तिहरू श्रमदान गरिराख्नु भएको छ।
टिम छन् होइन। अब महाकाली खोलामा भन्ने बित्तिकै कुन खोलामा जहाँ तुइन चाहिँ को समस्या देखिएको थियो नि त्यहाँनिर त बनेको होला नि त होइन र, अथवा जहाँ चाहिँ नागरिकलाई समस्या छ त्यहाँनिर बनेको होला नि त। किन मैले भन्नु सकेँ त, वल्लो डाँडा र पल्लो डाँडा घुम्नु जान बनाएको होइन होला। त्यसै कारणले गर्दा यहाँले के बुझ्नुपर्छ भन्दाखेरि नागरिकले शास्ति भोगिरहेको ठाउँमा श्रम संस्कृति पार्टी अथवा चाहिँ श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष हर्क साम्पाङको नेतृत्वमा हजारौँ श्रमदाताको सहभागिता, लाखौँ नेपाली नागरिकको सहभागिता र सहयोगमा त्यो पुल निर्माण हुँदैछ क्या। त्यसै कारणले गर्दाखेरि यहाँले त्यसरी बुझ्नुपर्छ।
जस्तो केही कुरा चाहिँ नि फेरि यो हिसाब किताब सार्वजनिक गर्छ गर्दैन भनेर पनि प्रश्न उठाइराखिएको छ कि
गरिहाल्छ नि, किन नगर्नु, एक रुपियाँ कसैले खाँदैन, गरिहाल्छ नि, त्यसमा कुन ठुलो कुरा छ। हर्क साम्पाङको चाहिँ अध्यक्ष घर बनाउनु लिएको होइन, त्यहाँ जग्गा किन्नु लिएको होइन, होइन र नागरिकको निम्ति काम गर्नु लिएको, जनताको पैसा हो, हामीले त्यहाँ चाहिँ चुस्त दुरुस्त बनाउँछौँ।
तपाईँहरू अहिले जिम्मेवार पदमा हुनुहुन्छ होइन, राज्यको स्रोत साधनबाट बनाउनु पर्ने पुल चाहिँ होइन, अहिले तपाईँहरूले चाहिँ यो सहयोग उठाएर गर्दै गर्दाखेरि कहिलेसम्म सहयोग उठाएर गर्ने, अब त नीति निर्माण बनाएर काम गर्ने होला नि भनेर पनि प्रश्न छ कि।
हजुर, देशले चाहिँ आफ्नै पैसाले गराएछ, तर ऋणै गरिरहेछ होइन र। देशै ऋणमा डुबिरहेछ त हजुर। यसपालिको सरकारले कति अरब चाहिँ ऋण काट्ने हो, कम्तीमा हामीले त त्यसरी ऋण नगरौँ है, ऋण नगरौँ, सक्यो श्रम गरौँ, साह्रै गाह्रो भयो भने चाहिँ को कोसँग सहयोग लिएर गरौँ भनिरहेको छौँ होइन र। त्यसै कारणले गर्दाखेरि यहाँले के बुझ्नुपर्छ भन्दाखेरि हामीले चाहिँ नीति तथा कार्यक्रम त बनाउने नै हो क्या। अर्को कुरा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि हामी नेपाली साह्रै नै अबुझ भयौँ कि के भयौँ भयौँ लाग्छ मलाई कहिले कहिले त। जति पनि विकसित मुलुकहरू हेर्नुहोस् कि त्यहाँ साझेदारी हुन्छ, ठुला ठुला डोनरहरू डोनेसन गरेको हुन्छ। मैले चाहिँ त्यो भनेको होइन नै लाग्छ भने हेर्नुहोस् है, अमेरिका, जापान जति पनि विकसित मुलुकहरू छन् त्यहाँ चाहिँ ठुल्ठुलो डोनर्सहरूले डोनर गरेर तपाईँ ठुल्ठुलो संरचना बनाएको छ क्या। अब हाम्रोमा त त्यो के अलिअलि बनाउँदै त विरोध गर्छ अनि कसरी हुन्छ त होइन। भोलि गर्दा हामी सरकारमा गए पनि ल है सरकारले चाहिँ 5 अरब लगाउने भयो, जनताले पनि सक्नुहुन्छ भने 2-4 अरब सहयोग गर्नु हो, ठुल्ठुलो हाइड्रो पावर सञ्चालन गरेर ठुला ठुला चाहिँ तपाईँको चाहिँ होइन बाटोघाटो बनाउनु, ठुल्ठुला टुरिज्म हबहरू बनाउनु हामी त भन्छौँ, त्यो संसारमा त्यो छ। तर नेपालमा चाहिँ जहिले अब के भन्ने हुन त यहाँ मागी खानु, अब हामी सुनको विकसित मुलुकले भन्छ अरे क्या, सुनको कचौरामा यसो भिख माग्छ भन्छ अरे क्या। सुनको कचौरामा भिख माग्ने भइयो त, हाम्रो बुद्धि त्यस्तो भयो त, अनि कहाँबाट हुनु त। त्यसै कारणले गर्दाखेरि अब हामी परिवर्तन हुनुपर्छ कि भन्ने लाग्छ है मलाई चाहिँ।
अहिले सरकारले खास गरी श्रम मन्त्री दीपक कुमार शाहलाई विवादमा मुछिएको भनेर रिकल मार्फत फिर्ता बोलाएको छ कि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो राम्रै गर्नुभएछ, त्यस्तो विवादमा के छ, ठिकै छ। त्यो अब मैले त सूचना हेर्नु पाएको छुइनँ, यो कुदिया कुदिया चाहिँ भर्खर यहाँ आज बाहिरबाट आइपुग्यो होइन, हेर्छु एकछिन के रहेछ। त्यस्तो यति हो भने ठिकै गर्नुभयो, त्यो आवश्यक छ मुलुकमा। त हिजो त के थियो, बोराको बोरा बोके पनि, पैसा डिल गरेको अडियो रेकर्ड आए पनि, हुँदा हुँदा भिडियो यसो अनुहार आए पनि एआई भन्छ होइन, एआईले बनाएको हो, कहाँ मेरो अनुहार हुने त्यो टाउको काटेर लगेको भन्ने हुन्छ नि त होइन। फेरि हामी पनि कस्तो भइदियो भन्दाखेरि सोसियल मिडिया चलाउने हामी पनि एआईले बनाएको हो कि त्यो चाहिँ सक्कली कि नक्कली भन्ने छुट्याउन सकेनौँ क्या। त्यसै कारणले गर्दाखेरि हामीले त्यो कुराहरू बुझ्नु जरुरी छ।
अहिले सरकारको काम कारबाही कसरी हेरिराख्नु भएको छ?
अब भर्खर त गर्नु त यसरी नै मूल्याङ्कन गर्ने बेला भएको छ जस्तो लाग्दैन मलाई त।
जुन हिसाबले उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले मुद्दा चलाएर चाहिँ अब छानबिन हुनुपर्छ, इन्टरपोल मार्फत पूर्व प्रधानमन्त्री हैन शेरबहादुर देउवा र पत्नी आरजू राणालाई पनि नेपाल झिकाउनु जुन सरकारले कदम चालेको छ नि,
ठिकै छ, राम्रो छ, शुभकामना छ। त्यो त हिजो पनि भएको थियो नि कतिचोटि, तर अहिले अलिकति अलिक ठुलो भोलममा गर्नुपर्छ नि, अझ सानो भयो यो त, सानो भयो। त्यो दुईजना यसो मिडियामा छाको मात्रै छन् होइन कि यहाँ त यस्ता यस्ता माफियाहरू छन् होइन, देख्ने भन्दा नदेख्ने तपाईँको यहाँ शक्तिहरू छन् क्या देश बिगार्ने। त्यस्ता चाहिँ देख्ने भन्दा नदेख्ने तपाईँको चाहिँ यहाँ चाहिँ कालो काम गर्नेहरू छन् क्या। त्यो सबै खोज्नको निम्ति कानुनै बनाएर बराकबुर्क हाल्ने हो क्या एकचोटि ग्राङगुरुङ होइन, ग्राङगुरुङ हाल्ने, त्यसो यसो सेतोलाई सेतोतिर राख्ने, कालोलाई कालोतिर राख्ने, छुटाउनु त्यहाँ छुटाउनुपर्छ। त्यस्तो अवस्था नि यहाँ त चाहिँ निकै ठुलो तपाईँको सरकारले कसरत चाहिँ गर्नुपर्छ।
यो एउटा प्रश्न नि, इन्टरपोल लगाएर पूर्व प्रधानमन्त्री र उसको परिवारलाई ल्याउने भन्दै गर्दाखेरि एकजना चर्चित हैन सहकारी ठग जीबी राईलाई चाहिँ यो सरकारले कहिले ल्याउला भन्ने चासोको साथमा हेरिन्छ क्या। अब तपाईँहरू जस्तो हैन विपक्षी दलले यो मुद्दा कहिले उठाउने? धेरै मान्छे पीडित छन् सहकारी ठगीमा।
जीबी राई त हौ, अब को नि त अब त्यत्र चाहिँ पूर्व प्रधानमन्त्रीहरू कता कता सिङ्गापुरमा होइन, अहिले शेरबहादुर कि कता छन् हौ, शेरबहादुरमा भएको, सिङ्गापुरमा भएको मान्छे नेपाल चाहिँ झिङ्गापुर जस्तो देशमा चाहिँ अब झिङ्गापुर हिजो उनीहरूले बनाएको हो नि त होइन, त्यस्तो बनाएको देशमा फर्काउँछु भनेर उहाँहरू लाग्नु भएको छ। अब हिजो सिङ्गापुर बनाउँछु भन्थे, देश पुरै झिङ्गापुर बनायो यिनीहरूले हेर्नुहोस्। त्यो भएको कारणले गर्दाखेरि अब ल्याउने जुन साहस हुन्छ राम्रो छ। तर त्यसो गर्दै गर्दाखेरि त जीबी राई त केही पनि होइन, फेरि तपाईँले भने जस्तै अब उहाँहरूको के छ, उहाँहरूले सरकारले चाल्नुहुन्छ र यो कुरा अब हामी कुरा उठाउँछौँ, सदनमा उठाउँछौँ,
जीबी राईको विषयमा सदनमा तपाईँहरूले उठाउनुहुन्छ।
उठाउनुपर्छ, आवश्यक छ।
हुन्छ, धन्यवाद।
जस्तो अर्को एउटा विषय नि, यो सिंहदरबारभित्र छौँ अहिले हामी।
हस्, धन्यवाद।
यहाँ यो वकिलहरूलाई रोक लगाइएको र मिडियालाई पनि अब प्रधानमन्त्रीजीले अलि टाइट पनि गर्नुभएको भन्ने कुरा आइरहेछ। प्रशासनिक अदालतभित्र छ, तपाईँसँग पनि भेट्न चाहने कोही कानुन व्यवसायी आउँदा पनि रोक लगाउने भनेर आएको छ।
हो,
यसलाई कसरी हेर्नु भएको छ?
त्यसो नगरिहाले भए हुन्थ्यो। फेरि यता पनि दुइटै समस्या छ क्या यहाँ त। हिजो फेरि एक चरण चाहिँ सफा गर्नै पर्ने छ, छनौट गर्ने क्या, किनभने कालो कालो सेतो सेतो राख्नुपर्ने अवस्था चाहिँ हो। तर त्यसो नगरे भए हुन्थ्यो, किन भन्दाखेरि एउटा चाहिँ कानुन र विधि र नीति चाहिँ बनाउनु पर्छ। जस्तै पत्रकारहरू छिर्ने कुरामा बरु त्यहाँ सुरक्षा टाइट गरौँ न, होइन त, त्यो सुरक्षा टाइट गरौँ न। वकिल छिर्दा गर्दाखेरि वकिलले अब केही पनि ल्याउँदैन होला, वकिलहरूले यसो मजाले हेर्नु पर्छ, सुरक्षा टाइट गरेर ल्याउँ, पत्रकारलाई पनि त्यही गरौँ, तर त्यो बन्दै चाहिँ गर्नुहुन्न। र यस्तो हो, यो देश चाहिँ यस्तो हो कि यो देश चाहिँ मैले चिनेको देशको, मैले बुझेको देश कस्तो हुनुपर्छ भन्ने चाहिँ मैले बुझेको भने नि, यो देश वास्तवमा तपाईँको चाहिँ देशका चाहिँ अधिकांश मन्त्रालयहरू सम्बन्धित सेक्टरको मान्छेले चलाउनुपर्छ। जस्तै फर the example, अहिलेको कृषि मन्त्री किसानको छोरी छोरा हो कि होइन हौ, अथवा ऊ किसान हो कि होइन, होइन? भौतिक पूर्वाधार मन्त्री बन्दै गर्दाखेरि ऊ इन्जिनियर टाइपको हुनुपर्छ होला होइन र, भौतिक ठुला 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 संरचनाहरू बनाउने अथवा त्यो सम्बन्धी अध्ययन अनुसन्धान गरेको अथवा चाहिँ थोरै हुनुपर्छ होला। र मैले एक्जाम्पल दिनु खोजेको के भन्दा अर्को कुरो चाहिँ तपाईँ यो देश कृषि प्रधान देश भनिन्छ, 80-85 हामी कृषिमा आत्मनिर्भर छौँ। तर के आज सिंहदरबारमा एउटा चाहिँ तपाईँको माटोको चाहिँ सुगन्धसहित बोकेर आउने किसान छिर्नु पाउँछन् त? पाउँछन्? पाउँदैन। कालो कोट लाएर टटुट्ट चाहिँ कपाल सपाल तपाईँको कालो चस्मा लाएर ढल्केको खै पाउँछ यहाँ त। म आफै मेरो ट्रायल गर्छु क्या, तपाईँहरूले सत्य कुरा भन्दाखेरि यो लोगो पनि म खास लाउँदिनँ यहाँ, अब अझ लाउनै पर्ने हुँदो रहेछ लाउँछु। अनि त्यो प्रशासनतिर जान्छु क्या सामान्य भएर, पहिला पनि त्यसरी हिँड्थेँ। अनि त्यो हिँड्दै गर्दा मलाई वास्तै गर्दैन क्या, मेरो कुरै सुन्दैनन्, अझ धम्काउँछ मलाई, ठुल्ठुलो कुरा गर्छ मलाई होइन। अनि हजुर लौ नमस्कार, त्यसो नगर्नु हजुर भन्ने चाहिँ तपाईँको चाहिँ अब मेरो कहिलेकाहीँ साथीभाइ गएको हुन्छ, म त भन्दिनँ, कहाँ तपाईँ माननीयसँग त्यसरी बोल्नु भएको भन्छन् क्या। त्यो हाम्रो मनोविज्ञान ए हो हजुर भने साजु जानु तपाईँ त्रक झरक गरिहाल्छ क्या। यस्तो किसिमको हाम्रो समाज अझ पनि हाम्रो चाहिँ तपाईँको चाहिँ कर्मचारी हरेक ठाउँमा हेर्ने दृष्टिकोण हेर्छ क्या। भन्नुको मतलब मैले के भनेको एउटा गरिब निमुखालाई हेर्ने र देशको उच्च तपाईँको चाहिँ पदस्थमा बस्ने मान्छेलाई हेर्ने दृष्टिकोण उस्तै हुनुपर्छ क्या, अनि नै देश बन्छ। आज हेर्नुहोस् त, ल तपाईँहरूमा पत्रकार कति छ यहाँ? 5-6 हजार, 6-7 हजार होलाभरिमा। यहाँ सांसद कति? 275 जना, वकिल कति? 8-10 हजार, अनि सरकारी कर्मचारी 1.5 2-3 लाख, अनि व्यापारी कति? 2-4 हजार, 20-50 हजार छ व्यापारी। ठुलो घरानाको व्यापारी भनेको यहाँ 8-10 हजार होला हो। अनि त्योभन्दा त सबै मजदुरै छ त, किसानै छ त। अनि त्यो सबै तपाईँको बहुसङ्ख्यक भएको किसान मजदुरहरूलाई जहिले हामीले अपमान गरिराख्ने, उनले चाहिँ तपाईँको चाहिँ पसिना बगाएर तपाईँ र मेरो चाहिँ छाक टारिदिएछ। अब पैसा त खानु भएन होला, भयो त भएन नि त। तपाईँहरूको पनि अलिअलि तपाईँको चाहिँ काम गर्नुहुन्छ, यसो पैसा अलिअलि आउँछ, डलर सलर त्यति आउँछ, त्यसले तपाईँको जीवन चल्दैन नि त। तपाईँ खानु त त्यही किसान मजदुर उत्पादन गरेर खाने हो। तर तपाईँ र मैले हेर्ने दृष्टिकोण सबैले क्या यो हामी तपाईँलाई मैले कतिजना खिच्नु तपाईँलाई पनि भनेको मैले, हामी सबै अब परिवर्तन हुनु पऱ्यो। कम्तीमा त्यो किसानलाई सम्मान गर्नु सक्नुपर्छ क्या। तपाईँ आफैले एकचोटि ट्रायल गर्नुहोस् त, त्यहाँ पत्रकार भनेर जानु भने हजुर नमस्कार हजुर के गर्नु सेवा गर्नु पऱ्यो भनिहाल्छ। त्यहाँ सामान्य एउटा किसानको छोराछोरीको फोहोरी झोला अनि फोहोरी कपडा लगाएर चाहिँ जानुहोस् त, अथवा माटो साटो यसो एक दिन छ यसो हिलो छरेर जानुहोस् त, तपाईँको जिउमा चाहिँ हिलो छ्यापेर जानुहोस् त, ए किन आएको उता जाऊ त्यहाँ भनिहाल्छ। भन्छ भन्दैन? भन्छ नि। आखिर त्यो पनि त नागरिक हो नि, होइन र? त्यहाँ सरकारसँग केही माग्न आएको छ कि, केही कागज बनाउन आएको छ कि, अनि यस्तो देश बन्यो क्या आज। त्यो कारणले गर्दाखेरि मैले धेरै ठाउँ भनेको छु, यो सिंहदरबार धनीहरू बस्ने सिंहदरबार बने, हुने खाने बस्ने सिंहदरबार बने क्या। यो सिंहदरबार तपाईँको चाहिँ गरिब निमुखा सम्मानको साथ जुन दिनसम्म प्रवेश गर्दैन सिंह देश बन्दैन। हेर्नुहोस्, अहिलेको नयाँ सरकारले पनि केही सुशासन कायम गर्नु होला, तर विकास चाहिँ म कोनी कोनी भन्छु।
तर मान्यज्यू, यो सिंहदरबार पस्ने विषयमा नि रवि लामिछानेले चाहिँ सिंहदरबार सबैका लागि खुला हुन्छ भनेको थियो।
हजुर।
प्रधानमन्त्री बालेनजीको चाहिँ कडाइ भनेपछि त यो ताल कता नमिल्यो।
ठिक छ, त्यो उहाँहरूको कुरा, उहाँहरूको पार्टीको के के कुरा होला, म त्यस विषयमा धेरै बोल्दिनँ। तर त्यस्तो सिंहदरबार बनाउनुपर्छ। बरु सुरक्षा टाइट गरौँ, एउटा किसान आउँछ भने पनि उत्तिकै सुरक्षा टाइट गरौँ। अरे एउटा भिआइपी भनौँ न, भिआइपी चाहिँ तपाईँको यहाँ चाहिँ को चाहिँ तपाईँको चाहिँ इमान्दार छ भन्ने कुरो चाहिँ तपाईँको चाहिँ ग्यारेन्टी कसरी लिनु सक्छ? हिजो अस्ति सिंहदरबार जलाउनु को भन्नुहोस् त? माथि सोलुमा चाहिँ त्यो हल्लो जोतिने सिंहदरबार जलाएको हो, त्यो तराईमा तपाईँको खेतबारीमा धान रोप्ने सिंहदरबार जलाएको हो, कसले जलाएको? यो काठमाडौँमा बस्ने टाटाबाट हामी चाहिँ सुखी हौँ भनेर सिंहदरबार जलाएको होइन, हो नि?
पढे लेखेका अझ कलेज पढ्ने
पढ लेखाले सिंहदरबार जलाएको होइन। त्यसै कारणले गर्दाखेरि म त अझै के भन्छु भने यो सिंहदरबारमा त्यो किसानहरू प्रवेश गर्दाखेरि कराई गर्नुको सट्टा त्यो कालो कोट लाएर त्यो छिर्नेहरूलाई बा त्यसको चाहिँ झोला पनि चेक गर्नुपर्छ, बा झोलामा चाहिँ कता कता तपाईँको चाहिँ त्यहाँ चाहिँ हुन्छ नि कालो बजारी कालो धन्दा गर्ने सहमति गर्न आउँदैछ कि होइन, त्यसलाई पनि चेक गर्नुपर्छ। अब त म त्यो भन्छु सिंहदरबार हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि सहज चाहिँ हुनु पऱ्यो क्या, सहज प्रवेश गर्नु।
भने चेक जाँच हुनु पर्यो, तर सहज प्रवेश चाहिँ गराइदिनु पर्यो। अन्तिम प्रश्न मान्यज्यू, जस्तो उपसभामुखमा जसरी यहाँहरूको राजसभासँग सहकार्य भयो, अब अघि पनि कुरा आयो श्रम मन्त्रीलाई चाहिँ अब हटाउने भन्ने कुरा आएको छ, के छ सरकारमा जाने त्यस्तो खालको सहकार्य हुन सक्ने सम्भावना केही छ?
ज्यू। हामीले सरकारमा जाँदैनौँ, अहिलेको अवस्थामा सरकारमा गइँदैन,
ल्याउन।
सरकारमा गइँदैन, नजाने भनेर बसेका छौँ। अब भोलि गएर चाहिँ कुनै साँच्चै नै तपाईँको देशमा चाहिँ नौलो किसिमको नयाँ किसिमको चाहिँ कानुनहरू बनाउने कामहरू गर्ने अवसरहरू मिल्यो भने त्यति बेला छलफल त हुनु ठुलो कुरा होइन, तर अहिलेको अवस्थामा सरकारमा जाने कुनै पनि त्यस्तो छैन।
परिस्थिति आयो भने उपसभामुखसँगको जुन सहकार्य भयो नि राजसभासँगको, त्यसले गर्दाखेरि चाहिँ
उपसभामुख त प्रतिपक्षले अथवा फरक दलले पाउने हो। त्यो हामीले होइन सुन्नु न, उपसभामुख हामीले लिनु भनेको हामी सरकारमा जानु त होइन नि त, होइन त्यो होइन नि त।
त्यो त राप्रपा पनि थियो त, नेकपा पनि थियो।
त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यसरी बुझ्नुपर्छ होला।